नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। क्रिकेट ग्राउन्डहरूको अपडेट दिने क्रममा आज पनि हामी तपाईहरुलाई लिएर जाँदैछौँ पोखरा क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउनका लागि। सुन्दर नगरी पोखरामा बन्दै गरेको यो क्रिकेट स्टेडियमको बारेमा अपडेट दिइरहेका छौँ। तर अहिले पनि अपडेट दिने क्रममा चाहिँ यो क्रिकेट ग्राउन्डको खासै प्रगति केही पनि हुन नसकिरहेको अवस्थामा रहेको छ र यसको क्षमता के कति छ र के कस्ता यसका सुविधाहरू हुनेछन् भनेर यसलाई चाहिँ बनाउन थालिएको थियो। तर अहिले आएर चाहिँ यो क्रिकेट ग्राउन्ड त्यति भौतिक प्रगति हुन सकिरहेको छैन। यसकै बारेमा तपाईहरुलाई आज अपडेट गराउन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। अहिले ताजा दृश्य तपाईहरुले पोखरा क्रिकेट ग्राउन्डको देखिरहनु भएको छ। यहाँनिर यो प्याराफिटको केही भाग चाहिँ निर्माण गरिएको छ र यसको डिपिआर तयार भएको लगभग 6 वर्ष भइसकेको छ, तर पनि यसको निर्माण कार्य भने सन्तोषजनक रहेको छैन। यो एउटा सानो प्याराफिटको भागलाई चाहिँ बनाइएको छ भने अरू खासै प्रगति केही पनि हुन सकिरहेको छैन। यसमा यो ढलान गरेर यो राखिएको छ। ढलान गरेर राखिसकेपछि त्यहाँभन्दा बाहेक अरू कुनै पनि प्रगति भइरहेको छैन। यो बन्न सके भने निकै नै राम्रो रङ्गशाला बन्ने थियो र सुन्दर नगरी पोखरामा बन्ने भएकाले यहाँ पर्यटकको चहलपहल पनि त्यस्तै हुने थियो र यो ग्राउन्ड राम्रो कन्डिसनमा भएको भए मेन्टेनेन्स हुने, त्यसपछि यसको निर्माण कार्य तीव्र रूपमा हुने भएको भए यो निकै नै राम्रो हुन सक्थ्यो। तर सरकारले त्यति चासो नदिँदा र बजेट पनि त्यति नपार्दा यो ग्राउन्ड चाहिँ अहिले अलपत्रै जस्तो अवस्थामा रहेको छ। यहाँका लोकल मान्छेहरू आएर यहाँ गेमहरू खेल्ने काम त हुन्छ, तर पनि यो ग्राउन्डको खासै प्रगति केही पनि भइरहेको हामीले देखेका छैनौँ र तपाईँहरूले पनि दृश्यमा देखिरहनु भएको छ। यहाँ ग्राउन्डको कन्डिसन एकदमै खराब अवस्थामा छ। देशैभर ग्राउन्डहरू बन्ने क्रममा छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र निजी स्तरबाट बनेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा तीव्र गतिमा काम भइरहँदा यो पोखरा क्रिकेट ग्राउन्डमा भने खासै प्रगति केही पनि छैन। यो साइड स्ट्यान्ड लगाउने होइन, यो काम चाहिँ भएको छ, साइड स्क्रिन लगाउने र त्यहाँ खासै थोरै थोरै कामहरू चाहिँ भएको छ र खासै अरू नयाँ प्रगति खासै केही हुन सकेको छैन। ग्राउन्डलाई आकार दिने काम पनि त्यस्तो खासै छैन र यसरी यो ग्राउन्डमा चाहिँ खासै प्रगति भइरहेको छैन। यो जानकारी तपाईँहरूलाई गरायौँ। 1.6 अर्ब लागतमा चाहिँ यो ग्राउन्डलाई निर्माण गर्ने भनेर कुरा आएको थियो, तर बजेट खासै निकास हुन नसक्दा काम चाहिँ नभएको भन्ने बुझिएको छ। 174 रोपनीमा फैलिएको यो पोखरा क्रिकेट ग्राउन्डमा 123 रोपनीमा चाहिँ ग्राउन्ड हुने भनेर चाहिँ जानकारी गराइएको थियो। 18,000 दर्शक क्षमताको प्याराफिट बन्ने र 1200 भिआइपी सिट, 100वटा मिडिया सिट, 400वटा फोर व्हिलर अट्ने र 600वटा टू व्हिलर अट्ने पार्किङको क्षमता चाहिँ यो ग्राउन्डमा रहनेछ भनेर चाहिँ पहिला यसको डिपिआर बनाइएको थियो। तर त्यो भनिए पनि त्यो भनिए अनुसार यसको काम चाहिँ भएको छैन। देख्न सक्नुहुन्छ दृश्यमा पनि निकै नै यो खराब अवस्थामा रहेको छ क्रिकेट ग्राउन्ड। अब प्रगति केही पनि छैन, प्रगति शून्य बराबर नै रहेको छ। पहिला जस्तो अवस्थामा थियो अहिले पनि त्यस्तै अवस्थामा नै रहेको छ। यसमा कुनै मेन्टेनेन्स छैन, एउटा सानो प्याराफिटको ढलान भएको छ, त्यसपछि यसमा प्रगति कुनै पनि छैन। यसरी पोखरा क्रिकेट ग्राउन्डमा सरकारबाट क्यानबाट उचित ध्यान नजाँदा चाहिँ यो ग्राउन्डले खासै प्रगति लिन सकिरहेको छैन। नेपालले क्रिकेटमा राम्रो प्रगति गर्दैछ। नेपालको सम्भावना बोकेको क्रिकेट स्टेडियमहरू बन्नुपर्नेछ। नेपालको अलिकति खेलमा सम्भावना बोकेको भनेकै क्रिकेट क्षेत्र भएकाले अब प्रदेश अनुसार क्रिकेट ग्राउन्डहरू बनेको खण्डमा नेपाललाई निकै नै सहज हुने थियो, फाइदा हुने थियो। तर क्यानले सरकारले त्यति चासो नदिँदा यो ग्राउन्ड चाहिँ अलपत्र अवस्थामा रहेको छ र गण्डकी क्रिकेट सङ्घले यो ग्राउन्डको अहिले कन्डिसन हेर्दै आएको छ। यसको मेन्टेनेन्स गर्ने, रेखदेख गर्ने काम चाहिँ गण्डकी क्रिकेट सङ्घले गर्दै आएको छ र खासै यसमा कुनै प्रगति छैन। अलिकति अब लोकल स्तरीय गेमहरू खेल्नका लागि भने नेट प्र्याक्टिस सम्म गरिएको छ, नेट प्र्याक्टिस गर्ने ठाउँ बनाइएको छ भने यो ग्राउन्डमा थोरै थोरै गेमहरू चाहिँ चलिरहेका हुन्छन्। तर पनि ग्राउन्ड चाहिँ अन्तर्राष्ट्रिय स्तरको बन्ने चाहिँ कुनै आकार देखिएको छैन। यो ढलान यो एउटा प्याराफिटलाई गरिएको छ, त्यसपछि अरू कुनै प्रगति छैन। यसरी तपाईँहरूले हामीलाई एउटा सुन्दर नगरीमा बन्दै गरेको क्रिकेट स्टेडियमको बारेमा आज अपडेट गराएका छौँ र यसको प्रगति के कस्तो छ र कहाँ कहाँ अगाडि बढेको छ यसको कामहरू, त्यो बारेमा जानकारी गरायौँ। र यो आजको अपडेट तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र यो क्रिकेट ग्राउन्डको निर्माण अहिले ठप्प हुनुमा तपाईँलाई के लाग्छ आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा राख्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजलाई पनि बिदा हुन्छु। हस्त नमस्कार।